यति बेला हामीसँग कुराकानीका लागि वाइसिएलका केन्द्रीय सचिव तथा प्रवक्ता हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई चाहिँ यो अहिले चाहिँ जुन यो चुनावी माहौल सँगसँगै नेपाली कम्युनिस्ट पार्टीको विषयमा केही धारणा र गोर्खाको विषयमा राख्ने अवसर दिनुभएकोमा विशेष तपाईँ मिडियाका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
के छ, निर्वाचन नजिकिँदै छ, माहौल तातिसकेको छ, नेपाली कम्युनिस्ट पार्टीले कसरी तयारी गरिरहेको छ?
नेपाली कम्युनिस्ट पार्टी अहिले लगभग सबै पार्टी मिलेर 20वटा पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी हो। हिजो तत्कालीन नेकपा माओवादी केन्द्र र चाहिँ जसपा र अन्य पार्टीहरूसहित समाजवादी पार्टीसहित मिलेर हामी लगभग 19-20वटा पार्टी बनेको पार्टी हो। र अहिले देशैभरि हेर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीको माहौल छ र नेपाली कम्युनिस्ट पार्टीको एजेन्डामा देश चलेको छ। जनता पनि बुझेका छन्। जनताले के बुझेका छन् भने अहिले चाहिँ एकछिन आएको चाहिँ नयाँको नयाँ नारा दिएर सामाजिक सञ्जालमा चाहिँ जुन हल्ला गरेर चाहिँ आएको छ त्यस्तो होइन। जुन एजेन्डा जसलाई स्थिरता र शान्ति सुशासनको पक्षमा लाने नेपाली कम्युनिस्ट पार्टी हिजोको तत्कालीन नेकपा माओवादी हो र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ माहौल छ भनेर जनताले पनि बुझेका छन्। नेपाली कम्युनिस्ट पार्टीको एजेन्डामा देश चलेको छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, अहिले गाउँ गाउँमा सिंहदरबार र अहिले तपाईँ मिडियाका साथीहरूले प्रश्न सोध्न पाउनु र मैले पनि यसरी बोल्न पाउने अधिकार चाहिँ हिजोको 10 वर्ष जनयुद्धले र नेपाली कम्युनिस्ट पार्टी आजको नेपाल कम्युनिस्ट पार्टी र हिजोको तत्कालीन नेकपा माओवादी केन्द्रले र कमरेड प्रचण्डको चाहिँ ले थालेको जनयुद्धले ल्याएको। यसरी चाहिँ हामीले यो एजेन्डा, विचार, सिद्धान्तले गर्दा नै जनताले चाहिँ जस राम्रो माहौल चाहिँ जनताले बुझेको छ। जनताले यसपालि चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ मतदान गरी बहुमत दिएर ठुलो पार्टी बनाउँछ।
तपाईँहरूले प्रचण्ड महान, प्रचण्ड भगवान भनेर अघि बढ्दै गर्दा र 20 घटक मिलेर हामी एक भएर देशभरि लागिरहेका छौँ भन्दै गर्दा पनि नेपाली कम्युनिस्ट पार्टीको आवाज त कतै पनि गाईँ गुइँ सुन्नेको छैन नि, थाहा पाउनु भएको छ कि छैन यो विषयमा?
होइन, तपाईँले भन्नुभयो प्रचण्ड भगवान भन्नुभयो, वर्तमान भगवान भन्दा पनि महाभगवान हो। भगवान त के हुन्छ भने हामीले बोल्दै नबोल्ने भगवानलाई, ढुङ्गालाई, मूर्तिलाई हामी पूजा गर्छौँ, त त्यसले केही दिँदैन। र चाहिँ प्रचण्ड चाहिँ दिने भगवान, बोल्ने र त्यसको चाहिँ जनतालाई सेवा र जनतालाई चाहिँ न्याय दिने भगवान हो। प्रचण्ड के मानेमा भगवान हो नि, हिजो बोल्न नसक्ने र हेपिएका चेपिएका दलितहरूलाई बोल्ने अधिकार दियो, पहिचान दियो, समावेशी दियो, महिलालाई दियो। महिलाहरू एउटा चुलो चौकोमा मात्रै थिए, महिलाहरूले चाहिँ बन्दुक बोकेर जुन चाहिँ विद्रोह गरे त्यो महिलालाई अधिकार दियो। अहिले हेर्नु समानुपातिक समावेशी महिला कति आएका छन्। एउटा स्थानीय तहमा चाहिँ एउटा महिला अनिवार्य भनेर कसले ल्यायो? एउटा स्थानीय तहमा चाहिँ दलित अनिवार्य भनेर कसले ल्याएको हो? कमरेड प्रचण्डले सुरु गरेको जनयुद्ध र त्यसले गरेको चाहिँ परिवर्तनले आएको हो। र सङ्घीयता कसले ल्याएको? प्रचण्डले ल्याएको हो। अधिकार कसले ल्याएको? प्रचण्डले ल्याएको हो। धर्मनिरपेक्षता कसले ल्याएको? प्रचण्डले ल्याएको हो। गणतन्त्र प्रचण्डले ल्याएका छन्। र गाउँ गाउँमा सिंहदरबार ल्याउनेको प्रचण्ड हो। अहिले पनि अहिले चाहिँ भ्रष्टाचार सुशासनको नारा तपाईँले हेर्नुहोस् अन्तिममा यो 18 महिने चाहिँ सुशासन र प्रचण्ड चाहिँ प्रधानमन्त्री, नारायण काजी गृहमन्त्री हुँदै देशकै इतिहासमा चाहिँ आजसम्म मलाई एउटा गृहमन्त्री एउटा प्रधानमन्त्री आउनुहोस्, प्रचण्ड नारायण काजीले भने धेरै काम गरेको छ भने म बरु आत्महत्या गर्न तयार छु। तपाईँले प्रमाण ल्याउनुहोस्, उहाँहरूले पनि धेरै काम सुशासनको पक्षमा गरेको छ भने। तर यहाँ जनताहरूलाई भ्रमित पारिएको छ। हामीले जति काम गरे पनि नदेख्ने र केही मान्छेहरू नयाँको नयाँ नारा दिएर चाहिँ नयाँ भन्दै र घन्टी भन्दै राजसभा भन्दै स्वतन्त्र भन्दै जुन चाहिँ जनताको लागि ब्ल्याकमेलिङ र एउटा इमोसनल कुरा गरिरहेका छन्, योबाट जनता पनि सचेत छन्। सामाजिक सञ्जालमा चाहिँ बुस्टअप गरेर आइटीका मान्छेहरू राखेर जनतालाई भ्रमित गर्ने काम गरेका छन्। जनता सचेत छन्, बुझेका छन्, पढेका छन्, गरेका छन्। हाम्रो देश हिजो कस्तो थियो, 64 भन्दा कस्तो थियो, 64 पछि जनयुद्ध र शान्ति प्रक्रियापछि कस्तो भयो। हिजो चाहिँ तपाईँले बुझ्नुहुन्छ, म गोर्खाको मान्छे, अहिले गोर्खामा अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टीको दुईवटा उम्मेदवार लेखनाथ नेउपाने र हरिराज अधिकारी हुनुहुन्छ। हिजो नेपाली कम्युनिस्ट पार्टी चाहिँ तत्कालीन नेकपा माओवादी चाहिँ शान्ति प्रक्रियामा नआउँदासम्म चाहिँ एउटा वृद्ध भत्ता लिनलाई चाहिँ डोकोमा बोकेर चाहिँ चुनुम्रीदेखि चाहिँ सदरमुकाम आउन 5 दिन लाग्थ्यो, 5 दिन लाग्थ्यो। अहिले गोर्खाको चाहिँ हेर्नुहोस्, तत्कालीन माओवादी चाहिँ शान्ति प्रक्रियामा चाहिँ माओवादी चाहिँ विकासको र चाहिँ भौतिक पूर्वाधारको मूल चाहिँ गोर्खाबाट चाहिँ 2 नम्बर क्षेत्र 1 नम्बर क्षेत्रमा चाहिँ पुरै चाहिँ एउटा मूल फुटाएको छ। अहिले चाहिँ कालो पत्र नजोडिएको सडक भने एउटा चुनुम्री बाहेक सबै ठाउँमा कालो पत्रले छोएको छ। कालो पत्रबाट लगभग चाहिँ हामी आधी घन्टा 1 घन्टामा चाहिँ गोर्खा सदरमुकामबाट ढिलोमा 2 घन्टामा हामी सबै ठाउँ पुग्छौँ चुनुम्री बाहेक। त्यो माओवादीको एजेन्डा हो। अहिले चाहिँ हेर्नुहोस्, गोर्खामा भन्नुहुन्छ भने गोर्खामा हिजो चाहिँ एउटा बिरामी भयो भने चाहिँ हस्पिटल जानलाई बोकेर जानु पर्थ्यो। अहिले चाहिँ माओवादीको चाहिँ स्थानीय तह आइसकेपछि स्थानीय तहको जनप्रतिनिधिहरूले प्रत्येक वडाका चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ घर घरमा गएर प्रेसर नाप्ने, सुगर नाप्ने, उहाँको चाहिँ बिपी के अरे स्थिति कस्तो छ भनेर महिनामा एकचोटि चोट गरेर त्यो गणतन्त्रको then हो, माओवादीको then हो, प्रचण्डकै then हो। तर हामीले चाहिँ अहिले के भन्छौँ भने नयाँ आउने।
हिजो माओवादीमा गलत काम गरेर माओवादीले कारवाही गरेको, नेपाली काङ्ग्रेसबाट भ्रष्टाचार गरेर भागेको, एमालेबाट उ गरेर भागेको, गाउँमा चाहिँ उ गरेको, ठग्ने भ्रष्टाचार गर्ने मान्छेहरू चाहिँ त्यो रासपामा गएर नयाँ भन्दैमा नयाँ हुने हो। त म चाहिँ के अरे मेरो नाम धीरज पोखरेल, म धनबहादुर हुँदा म धनी हो र? हुँदैन नि त, होइन? म त धीरज नै धीरज नै हो नि, तर म अर्को पार्टीमा जाँदा चाहिँ अनि म चाहिँ नयाँ हुने। यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा हुँदा चाहिँ म धीरज नहुने हुने, अर्कोमा जाँदा मेरो चेन्ज हुने, पहिचान चेन्ज हुने होइन नि त। तर हाम्रो चाहिँ के छ भने हल्लाको देश छ, हल्लाको पछि नलागौँ। हामी चाहिँ के एजेन्डा, विचार, सिद्धान्तमा चाहिँ गरौँ। ल तपाईँ नै भन्नुहोस् ल, अहिले नयाँ नयाँ पार्टीहरूको घन्टीहरूको चाहिँ एजेन्डा के छ? शिक्षा नीति के हो त? सही के अरे स्वास्थ्य नीति के हो, होइन? अब भौगोलिक चाहिँ त के हो, होइन? राज्यको पुनर्संरचना के हो? उहाँको नीति के हो त? वैदेशिक नीति के हो त? उहाँहरूको एजेन्डा चाहियो नि त। ल जित्ने ल ठिक छ, जिताउनु नयाँ मान्छे जिताउला, होइन? जिताउने भनेको चाहिँ के, संसद भनेको चाहिँ के हो भने चाहिँ गाउँमा चाहिँ केही नयाँ सामान लिएर अब चक्लेट बच्चाले चक्लेट बाँडे जस्तै हो। कमसेकम राजनीति भनेको त 20 वर्ष कस्तो बनाउने भन्ने हो नि त, देशलाई कुन मोडालिटीमा लाने भन्ने। हिजो हामीले 10 वर्ष जनयुद्ध के गर्यो भने 10 वर्ष जनयुद्धको मूल उद्देश्य के थियो? गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, पहिचान, समावेशी, होइन? त्यो ल्याउने, अब त्यसलाई संस्थागत गर्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो, होइन? त्यो त हामीले सुरुवात गऱ्यौँ न, होइन? हिजो चाहिँ तपाईँले इतिहासमै नाम नसुनेका चाहिँ ललिता निवास काण्डहरूलाई हामीले चाहिँ मिनबहादुर गुरुङलाई प्रचण्डले नारायणकाजी जेल हालेको, होइन? बाँसबारी छाला काण्डको चाहिँ गर्दा सरकारी गर्दा चाहिँ प्रचण्डले चाहिँ नारायणकाजी गृहमन्त्री हुँदा जेल हालेको, होइन? होइन? भुटान शरणार्थी तपाईँले कहीँ सुन्नुभएको थियो? पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई चाहिँ जेल हालेको, होइन? होइन? सुशासनको काम त भएको छ नि त। यो कुनै चाहिँ प्रधानमन्त्रीले चाहिँ गृहमन्त्रीले इतिहासमा यस्तो काम गरेको छ त? अनि काम नगर्ने अनि चाहिँ जनतालाई चाहिँ नयाँ नयाँ भनेर चाहिँ नयाँ चाहिँ ललिपप दिएर हुन्छ। जनताले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले चाहिँ नयाँ मान्छेलाई भोट हाल्नुहुन्छ त उसको एजेन्डा बुझ्नुहोस्, राजनीतिक एजेन्डा के हो, होइन? देशलाई कुन दिशामा लानु छ, वैदेशिक नीति के हो, शिक्षा नीति के हो, दलितको नीति के हो, महिलाको नीति के हो, जनजातिको नीति के हो, होइन? एजेन्डा के, जनजातिको एजेन्डा के हो, आदिवासीको एजेन्डा के हो, होइन? कर्णालीको एजेन्डा के हो, होइन? यो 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 एजेन्डा हुनु पऱ्यो नि। अनि हामी चाहिँ चुनावमा नयाँ नयाँ भन्ने अनि नामको मात्रै नयाँ दिएर हुन्छ? हुँदैन नि त। यो विषयमा जनता पनि प्रश्न बुझ्नुपर्छ। जनताहरूमा एकछिन भावनात्मकमा होइन, यो संसदीय चुनाव भनेको चाहिँ स्थानीय चुनाव होइन, यो कुनै स्कुलको व्यवस्थापन को चुनाव पनि होइन, यो क्लबको चुनाव पनि। यसले भनेको नीति निर्माण बनाउनु, देशलाई कस्तो मोडालिटीमा लाने, यसले 20 वर्ष कस्तो बनाउने, 50 वर्ष कस्तो बनाउने, सुशासन, स्वास्थ्य नीति, के अरे शिक्षा नीति, विदेशी नीति, होइन, वैदेशिक सहायता नीतिहरू, आर्थिक नीतिहरू कस्तो बनाउने भन्ने विषयमा चाहिँ डिबेट गर्ने, यो संसदमा गएर चाहिँ जनताको प्रतिनिधित्व गर्ने हो। दलितको अझै पनि, दलितहरू अझै पनि दलितको अझै ऊ भएको छैन, महिलाको अझै भएको छैन, होइन, मुस्लिमको भएको छैन, जनजातिको भएको छैन, आदिवासीको भएको छैन। अझै यसलाई पूर्णता गर्नु चाहिँ तत्कालीन नेकपा माओवादीले सुरु गरेको चाहिँ मुद्दा चाहिँ अझै पुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीलाई मतदान दिएर चाहिँ गर्नुपर्छ र त्यसको चाहिँ हामीले हिजो सुरुवात गरेको चाहिँ उसलाई चाहिँ अझै हामी पुरा गर्छौँ भन्ने हो।
जनयुद्धको नारा लिएर अझै पनि तपाईँहरू जनयुद्धमा हामीले गऱ्यौँ भन्दै हुनुहुन्छ। जनयुद्धपछि पनि यत्रो लामो समय तपाईँहरू राजनीतिमा पालै पालो आलो पालो गर्दै सरकारमा जाने आउने जाने आउने गर्नुभयो, तर गर्न सक्नु भएन भनेर नै त अहिले नयाँकाले नयाँ क्रान्ति खोजेका होलान् नि त।
अनि नयाँ क्रान्ति, हामीले पनि क्रान्ति चाहेको, क्रान्तिकै लागि हिजो चाहिँ प्रचण्डको टाउको मूल्य तोक्नेहरू पनि यही पुराना यही काङ्ग्रेस एमाले नै हो। प्रचण्डको टाउको मूल्य तोक्ने, प्रचण्डलाई उ गर्ने पनि यही हो। हिजो हाम्रा हजारौँ साथीहरूलाई चाहिँ हत्या गर्ने पनि यही पुराना यो काङ्ग्रेस एमाले नै हो। हामी माओवादी त 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर सत्तामा कति भएको छ तपाईँले देख्नुहुन्छ। 2064 सालमा सबैभन्दा ठुलो पार्टी भयो, 6 महिनामा सरकार ढलायो।
केही पनि गर्न सक्नु भएन नि त त्यति बेला।
सुन्नुहोस्, केही पनि त्यो बेलामा पशुपतिको चाहिँ के अरे हामीले चाहिँ के त्यो बेला चाहिँ हामीले पशुपतिको पुजारी चाहिँ नेपाली हुन्छ भन्ने त गलत हो। पशुपति रुकमान कटौल एउटा कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर रुकमान कटौल सेनाको पुनर्संरचना गरौँ भने हो नि त। हामीले सेनाको पुनर्संरचना गर्छौँ भन्दा त्यो गलत हो। त्यसको उसमा चाहिँ हामीले चाहिँ त्यो बेला चाहिँ त्यो बेला चाहिँ हामीले कार्यकारी राष्ट्रपति ल्याउनु भयो। अहिले कार्यकारी राष्ट्रपतिको चाहिँ गऱ्यो, कार्यकारी राष्ट्रपति हिजो चाहिँ प्रचण्ड तपाईँको मिडिया साथीहरूले पनि भन्नुहुन्छ नि प्रचण्ड भित्र राष्ट्रपति, त्यो बेला चाहिँ के भन्यो भने कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्डलाई बनाउँ, देशको सुशासन, भ्रष्टाचार र समावेशी कुराहरू चाहिँ हामी गर्छौँ भनेर भनेको हो नि। अहिले चाहिँ प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भनेको त प्रचण्डले स्विजरल्यान्ड के अरे कार्यकारी राष्ट्रपति जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति भएपछि हामीले देशलाई स्विजरल्यान्ड बनाउँछौँ र देशमा चाहिँ सुशासन भ्रष्टाचारको चाहिँ गर्छौँ भने हो नि। तर त्यो बेला त जनताले हामीलाई चाहिँ दिएर पठाए, तर अन्य पार्टीले हाम्रो काम गर्न दिएन नि त। पछिल्लोचोटि पनि हेर्नु न, हामीले चाहिँ अन्य धेरै मुद्दाहरू चाहिँ लिएर जति हामीले चाहिँ धेरै विकासको सुशासन काम गऱ्यौँ, त्यसपछि सरकार गरे। अझै आखिरमा त हामीले त जनताले त दिए, तर चाहिँ हाम्रो चाहिँ बहुमत पुगेन नि त। अहिले चाहिँ अब हामीलाई बहुमत दिएर चाहिँ तपाईँले चाहिँ गर्नुहोस्, हामीले हिजो चाहिँ सुरुवात गरेको काम चाहिँ हामी अन्त्य गर्छौँ। हिजो 18 महिना, हिजो तत्काल हिजो अस्तिकै कुरा हेर्नु, हिजो यदि केपी ओलीको ठाउँमा चाहिँ प्रचण्ड भएको भए, प्रचण्ड प्रधानमन्त्री भए यो देशमा त्यत्रो चाहिँ बच्चाहरूको चाहिँ उ जान्थ्यो, देश आगो लाग्थ्यो, लाग्थेन नि त, होइन?
त्यो भए हुनाले चाहिँ जनताले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, जनताहरूले पनि तपाईँहरूले चाहेको भ्रष्टाचारको चाहिँ ऊ हो, सुशासन कुराहरू हो, परिवर्तन कुरा, त्यो त हामीले गरेको मुद्दा हो। हिजो चाहिँ 18 महिना जो हुँदा तपाईँहरूले जनताले हामीले साथ किन दिनु भएन? मिटर ब्याजी आमाको नामबाट नागरिकता बन्नुपर्छ भनेर चाहिँ हामी गृहमन्त्री नारायण काजी प्रचण्ड प्रधानमन्त्री गरेको हो होइन। सुशासनको कुराहरू हामीले गरेको, तर मिटर ब्याजी कति मिटर ब्याजी साहुकारहरू थियो, त्यसको अन्त्य चाहिँ कमरेड प्रचण्ड नारायण काजी हुँदा सुरुवात गरेको हो होइन। यो सहकारी काण्डहरू चाहिँ ठगी काण्डहरूलाई हामीले सुरु गरेको, हामीले चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ गरेको, ठुल्ठुला भ्रष्टाचार इतिहासमा नभएको भ्रष्टाचारले गरेको हो नि। सुशासनको पक्षमा काम गर्दा तपाईँले किन साथ दिनु भएन त? अनि तपाईँ भ्रष्टाचारको त हामीले त भ्रष्टाचारको त हेर्नुहोस् इतिहासमा नभएको त गरेको हो नि त। तर जनताले यो कुरालाई बुझ्नुपर्छ। हेर्नुहोस्, अहिले जनताहरूले चाहिँ के छ, के भ्रमित भइरहनु भएको छ भने भ्रष्टाचारको नारा दिने तर सुशासनको नारा दिने, तर चाहिँ पुरा सामाजिक सञ्जालमा चाहिँ हुइँ फरफराएर तपाईँ लाग्नु भएको छ। आम जनताले बुझ्नु भएको छ। हिजो तपाईँले भने जस्तो जनयुद्धको नारा लिएर जुन हामी आएको छ, जनयुद्धको नारा अनुसार नै हामीले अझ काम गर्दैछौँ। अझै हाम्रो कामहरू हामीले सुरुवात गरेको काम धेरै छ। गोर्खामै भन्यो भने गोर्खाको विकासको काम अझै हिजो बाबुराम भट्टराई माओवादी हुँदा चाहिँ गर्नुभएको, माओवादी हुँदा जुन सुरुवात गर्नुभयो माओवादी हुँदा, र त्यसपछि हाम्रो हितराज पाण्डे माओवादी हुँदा जुन बाटो विकास गर्नुभयो, जुन प्रचण्डले गोर्खामा जित्दा गर्नुभयो, अझै त्यसलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ अझै गोर्खामा नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपाने र हरिराज अधिकारीलाई मतदान दिएर गोर्खा जनताले गर्नु छ। गोर्खामा जुन एउटा चाहिँ परिवर्तन आएको छ, गोर्खामा हिजो चाहिँ काङ्ग्रेसले एकचोटि चाहिँ 20औँ वर्ष गरे काङ्ग्रेसले हुँदा चाहिँ गोर्खामा के चाहिँ गरे त होइन? हिजो चाहिँ बाटो चाहिँ थिएन, एउटा विकास थिएन
तपाईँहरूले चाहिँ के गर्नुभयो, काङ्ग्रेसले गर्दा के गर्यो भन्नुहुन्छ, अरूलाई चाहिँ आरोप लगाउने, आफू सिनको नमान्ने।
होइन। हामी सुन्नुहोस्, गोर्खामा माओवादीको पहिलोचोटि शान्ति प्रक्रिया लगत्तै माओवादी सरकारमा जानु बित्तिकै गोर्खामा गाउँ गाउँमा चाहिँ बाटोको ट्याग चाहिँ माओवादीले गरेको हेर्नुहोस्, तपाईँले हेर्नुहोस्। माओवादीले चाहिँ दरौदी नदी चाहिँ, म एउटा गोर्खा बार्पा सुलीकोटको मान्छे हो, म घर जाँदा चाहिँ दरौदी नदी गएर गाडी चाहिँ ठुलो पानी गाडी जान्छ, त्यो पुल माओवादीले गरेको, माओवादीको एजेन्डामा भएको त्यो पुल। सुन सुन सुन,
भनेपछि गोर्खा समृद्ध गर्न माओवादीको त्यत्रो हात छ।
माओवादीको अहिले पनि हेर्नुहोस्, माओवादीको गोर्खामा चुन्नुमुरी बाहेक सबै ठाउँमा कालो पत्थरले छोएको छ, त्यो माओवादीको एजेन्डा हो। माओवादी गोर्खामा चाहिँ मैले अघि पनि भने, गोर्खामा एउटा चाहिँ वृद्ध भत्ता लिनलाई चाहिँ सामाजिक सुरक्षा भत्ता लिनलाई चाहिँ गोर्खा आउनलाई चाहिँ वृद्ध लगभग चाहिँ 5 देखि 10 दिन चाहिँ डोकोमा बोकेर आउनुपर्छ। अहिले माओवादी स्थानीय सरकार छ, तर माओवादी स्थानीय सरकारले गाउँ गाउँमा घर घरमा चाहिँ भित्ता ल्याइदिएको, सामाजिक सुरक्षा भत्ता ल्याइदिएको, त्यो माओवादीको then होइन। एउटा नागरिकता सिफारिस गर्न सदरमुकाम आउनुपर्छ, दसौँ दिन हिँड्नु। अहिले गाउँको सदरमा त माओवादीको होइन। एउटा बिरामीलाई चाहिँ उपचार गर्न चाहिँ हिजो चाहिँ हामी पुरानो ठाउँ आपिपल भन्थ्यौँ, अहिले सदरमुकाम आउनु अथवा काठमाडौँ आउनुपर्छ। अहिले माओवादीको जनप्रतिनिधिले चाहिँ के गरिदियो भने घर घर चाहिँ के अरे स्वास्थ्य जाँच गरिदिएको छ निःशुल्क। त्यो त माओवादीको हो कि होइन?
त्यसो भए तपाईँ माओवादीको भन्दै गर्नुहुन्छ, तर आज सुदन गुरुङले गोर्खाका 200 भन्दा बढी मान्छेहरू ल्याइसके, गोर्खामा त क्लिन स्विप गर्ने भनेर लागिसके। तपाईँ चाहिँ माओवादीले काम गरे भन्नुहुन्छ, भोट जति चाहिँ रासोपालाई दिने रे।
होइन, यो त गोर्खाली जनता एकदम सचेत छन्, पढे लेखेका छन् होइन। गोर्खाली जनता एकदम सचेत छन्, पढे लेखेका छन्, बुझ्छन्। हिजो गोर्खा चाहिँ 63 भन्दा पहिला के थियो, 63 भन्दा पछि के भयो, कति परिवर्तन भयो, त्यो जनताले बुझ्नुपर्छ। हो, जनताले भने जस्तै आजको भोलि परिवर्तन भयो, ठिक छ।
त्यो त बाबुरामले बनाएको भन्नुहुन्छ, बाबुराम तपाईँकोमा त हुनुहुन्न।
बाबुरामको सुन्छु न, बाबुराम चाहिँ अर्थमन्त्री हुँदा माओवादीको तर्फ अर्थमन्त्री हुँदा जति विकास गर्नुभयो एकदम राम्रो गर्नुभयो, तर बाबुरामले 74मा जित्दा गर्नुभयो त व्यक्तिले गर्ने हुन्छ नि, पार्टीको एजेन्डा पार्टीको भिजाइले गरे हो नि बाबुरामले। अहिले बाबुरामले गर्नुभयो त, तर बाबुराम भट्टराईले अस्ति म बाबुराम भट्टराईलाई विशेष धन्यवाद दिन चाहन्छु। बाबुराम भट्टराईले अस्ति भन्नुभएको छ, मैले सुरुवात गरेको काम चाहिँ लेखनाथ नेउपाने मेरो चेला हो, जनयुद्धमा दुःख गरेको हो, शहीद परिवार हो, एउटा बौद्धिक लेभल हो, वैचारिक लेभल हो, युद्धमा जेल नेल खाएको, आफ्नो श्रीमती धरी गुमाएको, राज्य धरी गरेको, यो काम पुरा गर्न लेखनाथ नेउपानेलाई सपोर्ट गर्नुपर्छ भनेर
लेखनाथ नेउपानेलाई हो कि यता रासोपाको लागि हो?
लेखनाथ नेउपानेलाई होइन, लेखनाथ नेउपाने 2 नम्बर क्षेत्र भयो र 1 नम्बर क्षेत्रको हरिराज अधिकारीलाई चाहिँ समर्थन गर्नको लागि चाहिँ बाबुराम भट्टराईलाई उहाँलाई विशेष धन्यवाद म सल्युट गर्न चाहन्छु। किन चाहिने मान्छे, तर एक
रासोपाले राष्ट्रपति बनाउने भएर के अरे रासोपाको उम्मेदवारलाई सपोर्ट गर्ने भनेर फिर्ता लगाउन लगाएको भन्ने आरोप छ।
गोर्खामा हिजो 30 सालदेखि चाहिँ कम्युनिस्टको चाहिँ चेतना छ, कम्युनिस्टमय छ उमा। गोर्खामा हिजो चाहिँ 63देखि चाहिँ ठुलो परिवर्तन भएको छ गोर्खामा। मेरो घर बारपाक सुलीको ताकुकोट हो। गोर्खा बजार गोर्खा सदरमुकामबाट चाहिँ म अहिले चाहिँ आधी घन्टामा बाइकमा पुग्छु, म गाडीमा 1 घन्टामा आधी घन्टामा बाइकमा पुग्छु। अहिले मेरो गोर्खा सदरमुकामदेखि मेरो गाउँ ताकुकोट पाल्पुसम्म पिच बाटो छ। पहिला म गोर्खा सदरमुकाम आउनलाई मलाई 4 घन्टा हिँड्न पर्थ्यो, 4 घन्टा। त्यो माओवादीको योगदान हो, माओवादीको उपलब्धि त्यो हो।
अहिले जनताले भन्नु होला अहिले राजा अझै अन्धकार
त माओवादीले त खाइसक्यो नि त, यत्रो वर्ष 20 वर्ष तपाईँहरूले सत्तामा बस्नु भएको छ, अब फेरि पनि तपाईँहरूले किन जिताउने?
खाएको छैन। माओवादीले कसरी खान्छ? माओवादीले खाएको छैन, हेर्नुहोस् होइन माओवादी सुन्नु,
गोर्खामा माओवादीका कम्युनिस्ट पार्टीका तारालाई भोट किन हाल्ने? त्यो लेखनाथ नेउपानेलाई किन जिताउने? सारा युवा त अहिले नयाँ भनेर लागेका छन् नि, किन हाल्ने भन्नुहोस्।
माओवादी लेखनाथ नेउपानेलाई किन हाल्ने भने माओवादी लेखनाथ नेउपाने भनेको एउटा बाहुनको छोरो भए पनि पढे लेखेको, यो परिवर्तन दलितको लागि, महिलाको लागि, जनजातिको लागि, आदिवासीलाई, महिलाको लागि, पिछडिया भेगको वर्गको लागि माथि उनीहरू लडेको एउटा सचेत नागरिक हो लेखनाथ नेउपाने। जनयुद्धमा आफ्नै टाउको मूल्य तोक्दा पनि जनताको लागि चेतनाको बिगुल फुक्दै हिँड्ने एउटा योद्धा हो, परिवर्तनकारी क्रान्तिकारी हो। क्रान्तिकारी विद्यार्थीको लाखौँ विद्यार्थीको चाहिँ प्रतिनिधित्व गरेर देशमा चाहिँ के अरे भ्रष्टाचारी के अरे शिक्षा, अनैतिक शिक्षाको चाहिँ भण्डाफोर सडकको बाघ हो, राष्ट्रिय नीति स्पष्ट बोल्ने व्यक्ति के अरे वक्ता हो। लेख्न आफ्नै श्रीमतीलाई राज्यद्वारा चाहिँ परिवर्तनको निम्ति लड्नलाई चाहिँ आफ्नै श्रीमतीलाई पनि राज्यले तत्कालीन राज्यले चाहिँ विभिन्न तरिकाले हत्या गर्दा पनि जनताको लागि चाहिँ नटकमै लड्ने, गोर्खाली जनताको लागि चाहिँ परिवर्तनको लागि न्यायको लागि लड्ने लेखनाथ नेउपाने हो। लेखनाथ नेउपाने 4 वर्ष जेल बसेर परिवर्तनको लागि लड्दा 4 वर्ष जेल बसेर आएको नेता हो। कुनै अरू अरू जस्तो चाहिँ पैसा कमाएर पैसा बाँडेर पुरा टाबटोके एनजिओको नाममा सागरको नाममा पैसा बाँडेर आएको नेता होइन नि। एजेन्डा भिजन छ। लेखनाथ नेउपानेसँग तपाईँ बहस गर्नुहोस्, लेखनाथ नेउपानेको एजेन्डा के हो? त्यहाँको जनतालाई अझै चाहिँ हिजो माओवादी सुरुवात गरेको विकासको त पुरा गर्ने, दलितको अझै भएको छैन, पहिचान भएको छैन, महिलाको अझै पुरा भएको छैन, त्यो पुरा गर्नको लागि आदिवासी हाम्रो त 2 नम्बर क्षेत्रमा गुरुङहरू घलेहरू हुनुहुन्छ, त्यो दलितहरू हुनुहुन्छ, त्यसको प्रतिनिधित्व अझै हामीले अलिक थप्नै पर्छ, त्यसलाई गर्नुपर्छ। शिक्षा चाहिँ विद्यार्थीहरूको चाहिँ अलिक शिक्षा नीतिमा अझै अझ सुधार गर्नुपर्छ, राष्ट्रिय नीतिमा गर्नुपर्छ। गोर्खा क्षेत्र नम्बर 2 लाई चाहिँ एउटा नमुना चाहिँ एउटा चाहिँ गाउँपालिका के अरे क्षेत्रीय बनाउनुपर्छ भन्ने उद्देश्य लेखनाथ नेउपानेलाई दिने। लेखनाथ नेउपानेलाई चाहिँ किन दिने भन्नुभयो? लेखनाथ नेउपाने चाहिँ यो परिवर्तन लडेको योद्धा हो। लेखनाथ नेउपाने कुनै भाषण गरेर, कुनै चाहिँ पैसा कमाएर, एनजिओ आइएनजिओमा काम गरेर, विदेश बसेर होइन पैसा अकुत कमाएर एउटा पैसालाई चु गर्न आएको नेता होइन नि। परिवर्तनको लागि एजेन्डा छ उसित, भिजन छ, भिजन भएको दिने हो। नयाँ भन्ने अनि चाहिँ नयाँ चाहिँ नाम मात्रै नयाँ भएर भिजन केही छैन, पर खोक्रो आदर्शले परिवर्तन हुन्छ। सांसद भनेको त गोर्खाको क्षेत्र नम्बर बार्पाको एउटा चाहिँ बार्पाको एउटा जनताको चाहिँ केही संसदमा प्रतिनिधित्व गर्ने, घलेहरूको पहिचान के हो, गुरुङहरूको पहिचान के हो, त्यहाँको महिला के? हाम्रो सौरपानी चाहिँ बार्पा सुलीकोटको सौरपानी रन्चोक भन्ने अलिक विकट ठाउँ छ, त्यहाँको रन्चोकको चाहिँ जनताको चाहिँ प्रतिनिधित्व गरेर त्यहाँ बोल्ने हो, त्यहाँको भुइँ मान्छेको चाहिँ आवाज बोल्ने हो संसदमा। लेखनाथ नेउपाने त्यो। तर अन्य सांसदले बोलेर देखाउनु त त्यो क्षमता राख्नु त होला, दुई चार पैसा बाँड्न सक्नु, पैसाले चाहिँ भेडा के अरे खसी पकाइ किन जस्तो किन सकिँदैन नि। त्यो दिवस सपना नदेख्नको लागि म सम्पूर्ण चाहिँ काङ्ग्रेस, रासपा र एमाले का प्रतिनिधिहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यदि हेर्नुहोस् गोर्खामा यदि ल तपाईँले भन्नुहोस् गोर्खाको विकासको मूल माओवादीले खोलेको छ, माओवादीले सुरुवात गरेको छ, त्यसलाई पुरा गर्न त तपाईँले यदि विकास चाहिएको भने, तपाईँ सुशासन चाहिएको भने लेखनाथ नेउपाने दिनुपर्छ। माओवादीले जति चाहिँ
तर गोर्खामा त तपाईँको यो मिलन चक्रे भन्ने मान्छे उठ्नु भएको छ, गाह्रो छ नि, हराउनुहुन्छ।
हजुर हजुर
पैसा धन सम्पत्ति गुन्डा भएको मान्छे हो नि।
मिलन चक्रे भनेको तपाईँलाई पनि थाहा छ, धेरै मिलन चक्रे कुन स्तरको मान्छे सबै जनताले चिनेका छन्। मिलन चक्रे कुन के अरे चाहिँ ऊबाट आएको चाहिँ कुन ऊबाट चाहिँ ब्याकग्राउन्डबाट आएको, कुन धरातलबाट आएको मिलन चक्रे सबै थाहा छ। ठिक छ, यो सार्वभौमिक उसमा चाहिँ सबैले आफ्नो चाहिँ ऊ राख्न पाउँछ, त्यो ठिक छ। र मिलन चक्रेलाई र लेखनाथ नेउपानेलाई भने आकाश जमिनको लेखनाथ नेउपाने भनेको चाहिँ 11वटा किताब राष्ट्र र राष्ट्रियताको पछि 11वटा किताब बौद्धिकताको सहित जनयुद्धमा जेल परेको किताब निकालेर जेल पढ्नुभयो, श्रीमती गुमाउनु भयो, पर्यटनको लागि यो देशको लागि लड्नुभयो। मिलन चक्रेको देशको लागि एकदम के छ? मिलन चक्रेको त 11वटा त मुद्दै छ।
भनिदिनुहोस् न तपाईँले के छ मिलन चक्रेको?
भोलि उस्तै पऱ्यो भने मिलन चक्रेको चाहिँ मुद्दा चाहिँ के अरे चाहिँ उस खारेज हुने स्थिति छ होइन। राजसभाको चाहिँ तपाईँ चाहिँ महामन्त्री चाहिँ के कविन्द्र
बुर्लाकोटी,
बुर्लाकोटीको चाहिँ हेर्नुहोस्, तपाईँकै चाहिँ अस्ति मिडियाहरूले देख्नु भएन, उपर चाहिँ उम्मेदवारलाई
बुर्लाकोटी त गोर्खाको सशक्त नेता भन्ने छ,
सशक्त चाहिँ हिजो चाहिँ उहाँले चाहिँ पुरा चाहिँ उम्मेदवार गर्ने पैसाको चलन गरेर उसलाई खेद्न पर्छ त उहाँकै कार्यकर्ताले भन्नुभएको छ। पुरा चाहिँ प्रमाण त तपाईँकै मिडियाको साथीलाई त प्रमाणहरू चाहिँ बनाएको होला, प्रमाण त उहाँले रुजुरी हाल्नु पऱ्यो नि।
तपाईँसँग प्रमाण छ? बुर्लाकोटीले पैसा खायो भन्ने तपाईँसँग केही छ प्रमाण?
बुर्लाकोटी त राजसभाको चाहिँ महामन्त्री हो, महामन्त्रीले चाहिँ पैसा गरेर चाहिँ उम्मेदवार गएर गऱ्यो भने एकजना समथिङ पाण्डेले गरेको त तपाईँको मिडियाकै साथीहरूले गरेर पुरा राष्ट्रिय मिडियामा छ होइन, त्यो कारबाही गर्नु पऱ्यो होइन। जनताले चाहिँ उहाँले बुझेका छन् नि। कविन्द्र बुर्लाकोटीको देशमा परिवर्तनको लागि कति योगदान छ, गोर्खाको लागि योगदान कतिको छ, गोर्खाको चाहिँ सुशासन समृद्ध विकास ल्याउन कति योगदान छ, त्यो गरौँ न। ल ठिक छ, ल ठिक छ, तपाईँकै मिडियाको साथीले भोलि, तपाईँकै मिडियाको साथीले भोलि कविन्द्र बुर्लाकोटीलाई मलाई राखेर ल बहस गराउनुहोस्, म हस् 1 घन्टा टेबल टक गर्न चाहन्छु।
त्यसो भए गोर्खाका नेपाली जनताले, गोर्खाली जनताले
उहाँको गोर्खाको लागि योगदान कति छ, गोर्खाको एजेन्डा के हो, उहाँको त्यहाँको दलितको एजेन्डा के हो, महिलाको एजेन्डा के हो, समावेशीको एजेन्डा के हो, शैक्षिक एजेन्डा के हो, शिक्षा के अरे स्वास्थ्य नीति के हो, त्यो त भनौँ न हामी।
तर नयाँको लहर त छ नि, नयाँको लहर त छ नि।
होइन, लहर त के हो?
तपाईँले देख्नुभयो होला अहिले देशैभरि यता झापा 5मा केपी शर्मा ओलीको विरुद्ध बालेन शाह लडिरहेछन्।
लहर भने होइन
अब उनी प्रधानमन्त्री बन्ने रे।
लहर, ल सुन, ल ल
लहर हेर्नुहोस्, जहाँ गयो त्यही जनताको जनसागर छ।
लहर त
तपाईँको त कहीँ नम केही छैन ताराको।
सुन्नु न, तारा देशै तारामय छ। तपाईँ लहर त हेर्नु, ज्योति मगर चाहिँ एउटा कार्यक्रममा गयो भने 20,000 मान्छे आउँछन्। त्यसलाई के भन्ने? ज्योति मगरलाई के भन्ने ल भन्नुहोस् त? ज्योति मगरलाई चाहिँ एउटा स्टेसन हो, ठिक हो, ठिक हो।
ज्योति मगर त कलाकार हुन्, राष्ट्रिय गहना हुन्,
यस्तै अरू पनि सेलिब्रेटी कस्मेटिक हो, कस्मेटिकलाई हेर्न आउँछन्। भोलि प्रधानमन्त्री कसैको उम्मेदवार हुन्छ?
प्रधानमन्त्रीको उम्मेदवार पनि हो नि, नबिर्सिनुहोस्, घोषणा गरिसक्यो।
प्रधानमन्त्री त के सिंहदरबार जलाउनेलाई प्रधानमन्त्री बनाउने? 23 गते चाहिँ के 23-24 गते चाहिँ देश जलाउनेलाई प्रधानमन्त्री बनाउने?
बालेनले जलाएको तपाईँसँग प्रमाण छ?
प्रमाण छ, प्रमाण छ, तपाईँकै मिडियाले बचाउनु पर्छ।
भनिदिनुहोस् आज जनतालाई के छ प्रमाण तपाईँसित?
हिजो चाहिँ आफ्नो चाहिँ के अरे आफ्नो श्रीमतीलाई हस्पिटल लिएर गएर आउँदा एकछिन चेकिङ पऱ्यो भने म सिंहदरबार चाहिँ गर्छु भनेर उकास्ने बालेन होइन। बालेन काठमाडौँ चाहिँ आफ्नै महानगरपालिकाभित्र चाहिँ सिंहदरबार जसलाई चाहिँ कहाँ त उहाँको दमकल? चिरिया बाबुले 2 दिनपछि चाहिँ प्रधान न्यायाधीश बनाएर ल्याउने बालेन कहाँ थिए? हिजो चाहिँ उखु किसानहरू काठमाडौँबाट आन्दोलन गर्दा बालेन कहाँ थिए? अनि अहिले चाहिँ गएर चाहिँ पुरा चाहिँ मैले यसो गर्छु, उखु किसानलाई यसो गर्छु, हिजो चाहिँ अनि जानकी मन्दिरलाई यसो गर्छु, हिजो पशुपति मन्दिरमा चाहिँ के हो गरे त पर्यटक ल्याउनलाई चाहिँ मान्छेलाई भ्रम छरेर हुन्छ? त्यत्तिकै लुसिफर नाम राखे अब मान्छेले के हो ल? बालेनको भिजन के हो त ल भन्नुहोस् नि त। बालेन काठमाडौँमा बालेनले नेवार राज्यले स्वायत्त चाहिँ अधिकार दिनको लागि माओवादी गठन हो। नेवार काठमाडौँमा हेपेका नेवारहरूलाई चाहिँ न्याय दिनपर्छ भन्ने माओवादी गठन म लडेर लिएर आएको इतिहास हो क्या। म लडेर ल्याएको।
तर तपाईँहरूले भोट पाउनुहुन्न काठमाडौँमा, एक सिट त जित्नुहुन्न
सुन्नु न, ठिक छ, जनताले बिस्तारै गर्छ। सुन्नु सुन्नु, काठमाडौँ त काठमाडौँ उपत्यकाबाट जित्यो नि त बालेनले, तर नेवारहरूको यहाँ कोर नेवारहरूको चाहिँ पहिचानको लागि के गरे तपाईँले? केही छ उदाहरण? गुठीको लागि के गरे उहाँले? गुठी पहिचानको लागि, गुठी मुद्दाको लागि के गरे? यहाँ त उहाँले त घर भत्काउने गरे, भत्काउने मात्रै काम गर्नुभयो उहाँले काठमाडौँमा। उहाँले ल एउटा टोइलेट धरी बनाउनु भयो उहाँले। त्यो मेन रेणु दाहाल हेर्नुहोस् त, रेणु दाहालले कति विकास, यति एसियाकै टप 10मा पर्नुहुन्छ उहाँ। तर मान्छेले के हो भने हाम्रो देश चाहिँ के हो भने हल्लामा छ, हल्लामा छ। त्यो बौद्धिक लेभलको मान्छे
भनेपछि बालेन शाहले अब गोर्खा के अरे झापा 5बाट जित्दैनन् भन्ने तपाईँको दाबी हो।
झापामा त हाम्रो रञ्जित तामाङ लाखौँ विद्यार्थीको पैसा के अरे चाहिँ परिवर्तनको लागि लडेको विद्यार्थीको अध्यक्ष भइसकेको, जनयुद्धको चाहिँ एउटा सिपाही परिवर्तनको लागि लडे नयाँ युवा। हामीले जेएनजीले नयाँ चाहिन्छ भनेर लडेको होइन, जेएनजीले नयाँ चाहिन्छ भनेर लडेको हो नि। अनि रञ्जित तामाङको हेर्नुहोस्, केपी ओलीलाई पनि बालेनलाई नै हराएर रञ्जित तामाङले भोलि त अबिर लाएर आउँछन्। क्रान्तिकारी एउटा परिवर्तन योद्धा युवा एउटा चाहिने देशलाई चाहिने युवा आउँछन्। गोर्खाबाट पनि नयाँ लेखनाथ नेउपाने युवा प्रतिनिधि, लाखौँ युवाहरूको प्रतिनिधि गर्ने लेखनाथ नेउपाने, लेखनाथ नेउपाने नयाँ हो, बौद्धिक हो, एजेन्डा छ, भिजन छ, परिवर्तन लडेको मान्छे हो। अनि हामी नयाँ नयाँ भनेकै कस्मेटिक मेकअप लगाएको मान्छेले हेर्ने नयाँ के? ल ठिक छ, भोलि तपाईँले ल बालेनलाई प्रधानमन्त्री होला, बालेनले के त्यस सिंहदरबार जलाउने, फेरि अर्को सिंहदरबार जलाउनु दिने, कविन्द्र बुलाकोटले सहकारी लुट्न दिने हामीले, त्यस्तै उम्मेदवारलाई पैसा खान दिने हामीले के हो होला? मलाई ठिक छ, मलाई तपाईँको गाली गरेर मलाई गाली आउँछ, मलाई थाहा छ, मलाई धीराज उपाध्याय ऐसेलको धीराज ऐसेलको सचिवले चाहिँ पुरै गरेर मलाई गाली आउँछ, ठिक छ, तपाईँहरू डिबेट गर्न आउनुहोस्, मलाई गाली गर्नुभन्दा पहिले तपाईँहरू बहस गर्न आउनुहोस्। मलाई गाली गर्ने मान्छेले बहस गर्न आउनुहोस्। म त्यो राजनीतिमा देश परिवर्तन र देश सुशासनको लागि म त 22 वर्ष लडेको मान्छे हो, 22 वर्ष लडेको मान्छे आजको भोलि चाहिँ राजनीतिमा आउने भए
ठिक छ, देशको परिवर्तनको लागि तपाईँहरूले गर्नुभएको योगदानलाई सधैँ देश र जनताले तपाईँहरूलाई सम्मान गर्नेछ, सम्मान गरेकै छ र 64मा तपाईँहरूले जनताले जिताएकै हो। तर यो भन्दै गर्दा अब त फागुन 21 को निर्वाचन नजिकै छ।
नजिकै छ।
चितवनमा नेपाली कम्युनिस्ट पार्टीको तारालाई क्लिन स्विप गर्ने रे, रेणु दाहाललाई पनि हराउनको लागि सोभिता गौतमहरू लागिरहेछन्। तपाईँहरूको एजेन्डा के हो त्यहाँ?
ए साँच्ची
कसरी जित्नुहुन्छ त्यहाँ रासोपाबाट?
तपाईँको मिडियाका साथीहरूले चाहिँ हिजो चाहिँ प्रचार गर्नु भएन, सोभिता गौतम त आफ्नो चाहिँ फेक आइडी चाहिँ के सचिवगत पनि फेक हालेछ, श्रीमान पनि उनको चाहिँ अब श्रीमान कता छ मलाई थाहा छैन, श्रीमान पनि छैन भनेर गर्नुभएको छ कि अर्को श्रीमानबाट लुगा हो कि, त्यस्तो चाहिँ मान्छेलाई चाहिँ फेरि चाहिँ त्यहाँको जनताले देला नि त भोट। तपाईँ अनुमान गर्नु त, रेणुले यो देशमा चाहिँ रेणुले जति काम चाहिँ कसले गरेको छ होला? निष्पक्ष ढङ्गले नानो ठिक छ, निष्पक्ष ढङ्गले सोध्नुहोस्, तपाईँ पत्रकार मिडियाका साथीहरू निष्पक्ष ढङ्गले सोध्नुहोस्। रेणु भनेको
तर प्रतिस्पर्धा गरे नि त त्यहाँ,
सुन्नु, रेणु भनेको यो परिवर्तनको लागि, महिलाको लागि, दलितको लागि एउटा बन्दुक बोकेर हिँडेको एउटा महिला छापामार योद्धा हो। प्रचण्डको छोरी मात्रै होइन, अरू अरू नेताका छोरी छोरी नेपो बेबी भनेर अस्ति गरे नि, हामी नेपो बेबीहरूलाई भनेर गरौँ, तर चाहिँ के अरे शेरबहादुर देउवाको छोराको नाम सुनेर चाहिँ हिल्टन होटल चाहिँ गऱ्यौँ, तर त्यो चन्द्र ढकालको छोरालाई चाहिँ फेरि अर्को नेपो बेबीलाई चाहिँ पैसाको बार्गेनिङमा टिकट गऱ्यो नि नयाँ पार्टीले, तपाईँले बुझ्नुभयो नि। तर त्यस्तो होइन, रेणु दाहाल लडेर रगत बगाएर पसिना बगाएर यो देशमा चाहिँ एउटा परिवर्तन लडेको।
तर चितवनमा जित्न गाह्रो छ भन्ने छ क्या।
सुन, चितवनको जनता एकदम सचेत छन्, चितवनका जनता एकदम बुझेका छन्। यति हेर्नुहोस्, ऐतिहासिकै चाहिँ नगरपालिका घोषित भएको छ चितवन। के जनताले त्यहाँको जनता चाहिँ के चाहिँ ऊ होइन त नजरअन्दाज
भनेपछि रेणु दाहालले चितवनबाट तारा चम्काउनुहुन्छ भन्ने तपाईँको दाबी हो।
तारा चम्काएर विजयको अबिर लगाएर चाहिँ संसद भवनमा आएर चाहिँ गर्जन सहित महिलाको अधिकारको लागि, त्यहाँको के आदिवासी चाहिँ चौधरीहरूको लागि, महिलाको लागि, दलितको लागि र परिवर्तनको लागि चाहिँ उहाँले चाहिँ पुरा चाहिँ टेबल ठठाएर चाहिँ आफ्नो चाहिँ एजेन्डासहित उहाँले प्रस्तुत गर्नुहुन्छ।
तर रासोपाको लाल किल्ला भन्ने छ क्या चितवनलाई, देख्नुभयो नि तपाईँ रवी लामिछानेले वारिसबाट के अरे वारिसबाट उम्मेदवारी दर्ता गर्नुभयो, त्यति कन्फिडेन्स छ चितवनमा।
अरू होइन, यस्तो यस्तो रासपा भनेको चाहिँ के हो भने तपाईँलाई रवी लामिछाने तपाईँले चाहिँ देख्नुभयो, रवी लामिछाने भनेको चाहिँ एउटा के हो भने एउटा कस्मेटिक एउटा चाहिँ के हुन्छ, जस्तै हामी पहिला पहिला नयाँ बस पार्कमा चाहिँ एउटा जादु हेर्थ्यौँ क्या, जादु हेर्दा पनि 400-500 मान्छे हुन्थे र म पनि जान्थेँ त्यो हेर्न।
रवी लामिछानेको कुरा गरौँ
जादु यसो हेर्दा हेर्दै गएपछि यस्तो रहेछ भने त्यो त्यस्तो हो। के हुन्छ भने राजनीतिमा एउटा भिजन, एजेन्डा, आफ्नो 50 वर्षमा देशलाई कस्तो बनाउने, आफ्नो गाउँपालिका कस्तो बनाउने, आफ्नो निर्वाचन क्षेत्र कस्तो बनाउने, जनताको चाहिँ दलितको लागि दलितको एजेन्डा के हो, महिलाको एजेन्डा के हो, आदिवासीको एजेन्डा के हो, शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो, वैदेशिक नीति के हो र हाम्रो राष्ट्रिय नीति के हो भन्ने एजेन्डा हुनुपर्छ।
भनेपछि रासोपासँग कुनै एजेन्डा, राजनीतिक एजेन्डा छैन, देश विकास गर्ने एजेन्डा छैन भनेको हो तपाईँले आरोप हो।
राजनीति हो। सुन्नु न, उहाँहरूको एजेन्डा के त? रवी मन्त्री गृहमन्त्री भएनन्, दुईचोटि गृहमन्त्री भयो नि, गृहमन्त्री एउटा काम गरे, बरु उनले चाहिँ के गरे भने आफ्ना मान्छेलाई चाहिँ राष्ट्रिय परिचय पत्र छपाउँदै, पछि नारायण काजी आएपछि त्यसलाई स्थगित गरिदिए। नारायण काजी चाहिँ गृहमन्त्री भएकै दिन चाहिँ रवी लामिछानेले दैनिक खाने भत्ता चाहिँ उसले मालपानी नारायण काजीले बन्द गरिदिनु भयो नि, देख्नुभयो नि। नारायण के अरे उसले के भनेको थिए, रविले चाहिँ पहिलो दिनमा निर्मला पन्तको चाहिँ हत्यालाई चाहिँ गर्छु भनेर भने नि, गरे। अर्को कुरा सुन्नुहोस्, तपाईँले के भन्नु, अर्को कुरा के हो भने रविले चाहिँ हिजो चितवनमा भोट माग्नेमा म जितेको भोलिपल्ट चाहिँ म विदेशमा भएको सबै सय युवाले ल्याउँछु भने पछिपल्ट उहाँले के भने कहाँ म ल्याउने त आफै टिकट काटेर आउने भने सुन्नुभयो। अर्को कुरा बालेनले के भन्यो भने बालेनले हिजो भोट माग्दा चाहिँ काठमाडौँमा के भन्यो भने म काठमाडौँको फोहोर व्यवस्थापन चाहिँ एकदम अन्त्य गर्छु, त्यसलाई चाहिँ म ओखर पौवालाई एकदम क्लिन चिट बनाउँछु भने गरेँ। तपाईँ त काठमाडौँको फोहोर तपाईँले देख्नु भएको छ होइन? कति अस्ति अखर पौवामा अस्ति विवाद भएर चाहिँ तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङले एउटा वार्ता गरेर गरे नि, काठमाडौँको फोहोर केही भयो, दीर्घकालीन समस्या हल भयो काठमाडौँको? लु भन्नुहोस्, हिजो के बोलेको थियो आज के यस्ता फटा मान्छेहरूलाई फेरि चाहिँ गर्ने जनताले दिन्छन् भने के हो त भिजन त के हो? आफूले बोलेको भिजन पुरा नसक्ने अनि त्यस्तोलाई पनि भिजन अनि के चाहिँ हो राजनीति भने त? राजनीति भने त चाहिँ हो बरु चाहिँ बरु अहिले आएको बरु केही नयाँ साना पार्टीहरूको बरु भिजन हर्का सामाको बरु भिजन देखियो बरु। राष्ट्रसभाको भिजन के हो त ल भन्नुहोस्। ल राष्ट्रसभाको एकजना ल रवी लामिछानेसँग डिबेट गर्न चाहन्छु म, 1 घन्टा बसेर डिबेट गर्न चाहन्छु म, 1 घन्टा तपाईँले पत्रकार साथीहरू बोलाउनुहोस्।
भनेपछि तपाईँको च्यालेन्ज चाहिँ अब रासोपासँग भयो। अब नेपाली कम्युनिस्ट पार्टी रासोपाभन्दा पीडित, सबभन्दा पीडित रासोपासँग हुने भयो तपाईँको कुरा सुन्दा है।
होइन होइन, सुन्नु न, राजसभा भने चाहिँ कस्तो मान्छे गएको छैन भने अन्यथा नलागोस्, मलाई गाली गर्छ मलाई थाहा छ, भ्रष्टाचारमा मुछेका मान्छेहरू, हिजो सेना प्रहरीमा कारबाही परेर अवकाश भएका मान्छेहरू, कुनै पार्टीमा चाहिँ त्यस्तो चाहिँ बहुविवाह केस, त्यस्ता केस परेर पार्टीले कारबाही गरेका मान्छेहरू र हिजो कुनै पार्टीसँग अवसर लिएका मान्छेहरू, बिचलियाहरू मान्छेहरू कहाँ छन्? बालेनले चलेको गाडी देख्नुभयो, 8 करोडको गाडी। हिजो प्रचण्डले 1 लाखको खाटको चढ्दा चाहिँ कति विरोध भयो देशमा चाहिँ, 1 लाखको खाट चढ्दा चाहिँ 8 करोडको गाडी चढ्दा चाहिँ हेर्नुहोस् त, त्यो के अरे कुरकुरे के चाउचाउ रे,
करेन्ट चाउचाउका मालपानी मालपानी,
मालपानी, वाह, त्यस्तो मालपानीले कसरी चाहिँ यो गर्यो होला त? तपाईँ नै भन्नुहोस् ल, भन्नुहोस्।
त्यसो भए नयाँबाट पनि अब यो मुलुकमा कुनै निकास हुनेवाला छैन।
म एउटा कुरा तपाईँको मिडियालाबाट भन्न चाहन्छु, मलाई गाली आउँछ त गाली आओस्, हिजो बन्दुक सिक्का नडराएको योद्धा हो, तर गाली चाहिँ म डराउन्न। म आफ्नो चाहिँ मलाई कसैले घाँटीसँग गोली हान्छ भने म आफ्नो कुरा राख्न चाहन्छु। तर एउटा कुरा भन्नुहोस्, हिजो युक्रेन चाहिँ कस्तो थियो भने युक्रेनमा चाहिँ र युक्रेनको राष्ट्रपतिलाई चाहिँ एउटा चाहिँ त्यो च्यारिटी सो, जेलेन्स्कीलाई त्यो च्यारिटी सोबाट चाहिँ एउटा ऊबाट यस्तै स्पिकरबाट लिएर आए।
जेलेन्स्की कमेडी,
त्यहाँको जनताले वाह एउटा कमेडी सो हास्य कलाकार हो लिएर आए। त्यहाँको जनताले चाहिँ के गर्यो भने यो मान्छे ठिक रहेछ गर्नुपर्छ भने अनि लिएर आएर चाहिँ गऱ्यो। अनि जनताले के गर्यो भने के नेटोको उसमा लिन हुन्न, नेटोलाई चाहिँ समावेश होइन, नेटोको पक्षमा फेरि गरेर बहुमत बनाएर गरिदिए। अनि त्यसपछि चाहिँ राष्ट्रपति सुन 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 सुन्नुहोस्, अनि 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 त्यो भइसकेपछि के हो भने नेटोमा समावेश नहुनको लागि त गरे, तर केही मान्छेले होइन गर्नुपर्छ भनेर नेटोकोमा समावेश भयो।
तपाईँको इङ्गित कसलाई हो? इङ्गित भन्नुहोस् है, प्रश्न पार्नुहोस्, कसलाई हो, कसलाई भन्न खोजे तपाईँले?
त्यसो रुसले एट्याक गर्यो, देशमा अहिले चाहिँ 35 लाखभन्दा धेरै मान्छेहरू घाइते छन्, हजारौँ मान्छेहरू चाहिँ त्यहाँ लास यति थुप्रो छ। अहिले मान्छेहरू लाखौँ मान्छेहरू चाहिँ विस्थापित छन्। अहिले त्यहाँको जनतालाई पछ्ताइ हिजो त बरु हामीले राजनीतिक मान्छेले गर्नु पर्छ, हिजो छेडीको लागि गरेर चाहिँ पुनर्पुरमा हात लगाएर बसेका छन्। हेर्नुहोस्, देश भनेको हेर्नुहोस् क्षणिक होइन, देश भनेको हाम्रो देश भनेको भू राजनीतिक देश हो।
हामीले चाइनालाई मिलाउनुपर्छ, भारतलाई मिलाउनुपर्छ, अमेरिकालाई मिलाउनुपर्छ। तर हामीले कुनै एउटा क्लब चलाए जस्तो, वडा अध्यक्ष चलाए जस्तो पनि होइन, स्कुलको व्यवस्थापन चलाए जस्तो भने राजनीतिक दीर्घकालीन एजेन्डा हुनुपर्छ। ठिक छ, तपाईँले नेताहरूले के हिजो प्रचण्ड, केपी, शेरबहादुर देउवाको यो देशमा ठुलो योगदान छ, हेर्नुहोस् तपाईँलाई लाग्न सक्छ ठिक छ यो नेताले केही गल्ती पनि गरे होला, तर यो देशमा उहाँहरू जति योगदान कसैको छैन, यो नजरअन्दाज गर्न पाइँदैन। ठिक छ, केपीको केही विषयमा गलत होला, केपीको विषय त गलतको विषय डिबेट गरौँला, पोजिटिभ कुरा त गरौँ न। शेरबहादुरको के गलत होला, पोजिटिभ हिजो शेरबहादुर देउवाले लोकतन्त्र गणतन्त्रको लागि जिप्रो मान्छे जिप्रो करे लाएर आएको मान्छे हो नि, जेल बसेर आएको मान्छे हो नि होइन। केपी ओलीले पनि एउटा जेल जीवन बिताएर आएको मान्छे हो नि। प्रचण्डले त झन् आमूल परिवर्तनको लागि चाहिँ पुरा गाउँ गाउँबाट जनताको एउटा चाहिँ हुम्ला जुम्लाका मान्छेहरू चाहिँ हिजो काठमाडौँ आएर बोल्न सक्थेन। एउटा मधेसको मान्छेले काठमाडौँमा आएर चाहिँ अन्यथा धोती भनेर हेपिने चलान्थ्यो। मधेसीको पहिचानको लागि चाहिँ प्रचण्डले बन्दुक उठाएर दलितहरूको लागि महिलाहरूको लागि लड्ने चाहिँ गर्नुभयो नि। अहिले तपाईँको प्रत्येक वडामा एकजना दलित अनिवार्य लोहोरो भने पनि गर्नुपर्छ भनेर उठायो नि, त्यो प्रचण्डको योगदान हो। एउटा जनजातिको छोरो, आदिवासीको छोरो त्यो गऱ्यो नि, त्यो प्रचण्डको योगदान हो, लिएर आयो नि। तर यो देशमा अनि अरूले केही गरेन भन्यो, यो देशमा के भइदियो भने सुन्नु सुन्नु सुन्नु, तपाईँको देशमा चाहिँ अहिले तपाईँ मिडियाकर्मी, तपाईँ राम्रो प्रश्न सोध्नु भएको छ, वाह अहिले यो पत्रकारले राम्रो गर्छ भनेर चाहिँ उचालिदिने, अनि पछि के जगदीश खरेल देख्नु, जगदीश खरेल हिजो अरूलाई र्याक बनाउँछ।
तर यसो भन्दै गर्दा
तपाईँको मिडियाका साथीहरू हेर्नुहोस्, अहिले हेर्नुहोस्, अहिलेसम्म चाहिँ चुनावी गर्न आएको छ के मन्त्रीमा हुन भने भोलिपल्ट चाहिँ पुरा गरेर चाहिँ राजसभाको चाहिँ दोगुर्दै आएर चाहिँ उस गरे नि। बिचरा त महावीर पुनले हेर्नुहोस् त, राजनीति केही नबुझाए मान्छेलाई चाहिँ चुनावमा चाहिँ गर्ने चाहिँ बाध्यता बनायो नि। कुलमान घिसिङ भनेको एउटा प्राविधिक मान्छे हो, जनताले ओ कुलमान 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 भने कुलमानलाई चाहिँ प्राविधिक एउटा ऊर्जाको जिम्मा दियो नि, विभागको जिम्मा दियो होइन। देश बनाउन सजिलो छैन क्या।
ठिक छ, देश बनाउनु सजिलो छैन। तपाईँले अहिले भन्नुभयो पुराना नेताहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हो, हाम्रो पनि हो। तर के अरे अहिले प्रचण्ड रुकुम पूर्वबाट लड्दै हुनुहुन्छ। रुकुम पूर्वमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन भएको छ र अर्को कुरा जनार्दन शर्माहरूसँग पनि गठबन्धन भएको छ, सहमति भएको छ। रुकुम पूर्वबाट प्रचण्डलाई हराउने भनेर लागेका छन्। कसरी जित्नुहुन्छ प्रचण्डले?
प्रचण्डलाई त उयो सपनामा चाहिँ हराएर एउटा चाहिँ काल्पनिक एउटा चाहिँ गर्ने एउटा गर्नुबाट आनन्द लिनुहुन्छ उहाँहरूले। प्रचण्ड भनेको यो देशको चाहिँ एउटा चाहिँ परिवर्तनकामी हो। अहिले तपाईँले भन्नुभयो भने भगवान हो प्रचण्ड। प्रचण्डलाई त म त ढोक्छु, प्रचण्डलाई त म दलितको छोरो धीरज चोपरकोटी भने चिनाएको प्रचण्डले हो, प्रचण्डले हो, माओवादीले हो। यदि म धीरज चोपरकोटी चाहिँ म चाहिँ कुनै व्यवसाय विदेशका देवत्व होइन, ठिक छ, प्रचण्डको गलतको विरुद्धमा म खबरदारी गर्छु।
देवत्वकरण गर्न थाल्नुभयो क्या फेरि नेताको?
म प्रचण्डको विरुद्ध हेर्नुहोस्, प्रचण्डसँग भेटेको बेला नारायण काजीको विरुद्ध म चाहिँ पुरा तपाईँको अगाडि तपाईँ यो भएन म अम्रो छोड्ने मान्छे म, सुन्नुहोस् त, राम्रो त राम्रो भन्नु पऱ्यो नि, गलत त गलत पनि छ, गलतको विषय समीक्षा गरौँला, छलफल डिबेट गरौँला, त राम्रो सुन्नु न, सुन्नु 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 सुन्नु, ठिक छ ठिक छ, त्यो विषय पार्टीको विषय होइन, पार्टीको विषय त छलफल गरौँला, त्यो डिबेट गरौँला, छलफल गरौँला।
गलत सुन्नु भएको छ? झलनाथ खनालले आज पुरा के आरोप लाउनु भएको छ? पार्टी फुटाउँदैछु भन्नुभयो।
तर यो रुकुमको चाहिँ पहिचानको लागि, रुकुमको चाहिँ उसको लागि, त्यहाँको मगरको लागि, त्यहाँको हेप्पेको लागि प्रचण्डले लडेको होइन, प्रचण्डले के लडेको नि रुकुममा जति विकास भएको नि प्रचण्ड नेकपामा सुन्नु सुन्नु
प्रचण्डको लडे भन्नुहुन्छ, 17,000को मुद्दा र आतंककारी भनेै छन् क्या तपाईँहरूलाई?
सुन्नु न, ए 17,000 मार्नेको एक काङ्ग्रेस एमाले होइन, काङ्ग्रेस सुन्नु सुन्नु, प्रचण्डसँग के थियो, हेलिकप्टर थियो, प्रचण्डसँग बम बारुद थियो।
प्रचण्डले मारेको नि त जनताले भन्छन् अहिले।
तपाईँ सुन्नुहोस्, दिलबहादुर रम्तेलसित के थियो, एउटा स्कुलबाट चाहिँ एउटा हेरिरहेको बच्चालाई चाहिँ मेरै गाउँको चाहिँ दिलबहादुर रम्तेल चाहिँ उहाँलाई चाहिँ के अरे चाहिँ के प्रचण्डले मारेको हो। मेरै गाउँको आदरणीय शहीद आजकल श्रेष्ठ हुन्छ, उहाँलाई चाहिँ बेलुका चाहिँ घरमा चाहिँ आफ्नै श्रीमतीलाई भेट्न आएको बेला चाहिँ त्यहाँ पुलिसले मारेको के, त्यो चाहिँ प्रचण्डले मारेको हो, यो राज्यले मारेको होइन। आर्मी नाइट भिजन लिएर गर्छ पुरा चाहिँ सुत्केरी महिलाहरूलाई चाहिँ पुरा चाहिँ माथिबाट बम बढाएको भनेको प्रचण्डले मारेको हो। सेराटो अपरेसन के हो होइन? गाउँ गाउँमा चाहिँ हिजो चाहिँ हेर्नुहोस् त, मान्छेलाई चाहिँ पुरा चाहिँ बलात्कार गरेर चाहिँ पुरा महिला दिदी बहिनीलाई त बन्दुक त के अरे कुन्जाले चाहिँ गरेर मारेको होइन। प्रचण्डलाई आक्षेप दिने, प्रचण्डले हेर्नुहोस्, तपाईँले यदि तपाईँले अध्ययन गर्नुपर्छ, तपाईँ पत्रकार साथीहरू पनि अध्ययन गर्नुहोस्, तपाईँले गर्नुहोस्, तपाईँहरू यो ठाउँमा आउनु पनि जनयुद्ध गरेर प्रचण्डको तपाईँले आतङ्ककारी के अरे आतङ्ककारी अस्ति सधैँ ऊ सिंहदरबार तपाईँले आतङ्ककारी भन्ने के भन्ने, प्रचण्डले लड्न सिकाएर लडेर यो ठाउँमा आएका छौँ, प्रचण्डलाई फेरि आतङ्ककारी तपाईँहरू एक त अध्ययन गर्नुपर्छ भनेर म सम्पूर्ण चाहिँ जनतालाई, मिडियाका साथीलाई भन्छु। मिडियाका साथीहरूले पनि यो कुरा बुझ्नुपर्छ, मिडियाका साथीहरूले तथ्यमा उमा बुझेर चाहिँ एउटा चाहिँ प्रश्न गर्नुपर्छ भन्छु म।
अब अन्तमा छौँ हामी, धेरै लामो पनि भयो। अब नेपाली कम्युनिस्ट पार्टीको फागुन 21 पछिको प्रधानमन्त्री को त अरू पार्टीले त घोषणा गरिसके,
के हुन्छ नि, नमचिने पिङको सय झड्का भन्छन् नि, छोरा पाउनु कहाँ छ कहाँ छ पहिलो भोटे सिउनी भन्ने हाम्रो बाबुबाजेहरूले भनेको कुरा अहिले लागु हुन्छ, अहिले पनि लागु हुन्छ क्या। त्यो वैज्ञानिक छ, यथार्थ छ। अहिले त्यस्तै हो उहाँहरूले जुन चाहिँ प्रधानमन्त्री गर्नु भन्नुभएको छ। तर चाहिँ जे हो प्रचण्ड सुन सुन सुन
केपी ओलीको सम्भावना छैन।
गगन थापाको सम्भावना छैन।
सुन तपाईँलाई योभन्दा 1-2 वर्ष अगाडि चाहिँ प्रचण्ड 32 सिट हो नि, सबैभन्दा ठुलो चाहिँ रासपा काङ्ग्रेस एमाले हो नि त, प्रचण्ड प्रधानमन्त्री भयो नि। एजेन्डा कसको, एजेन्डा कसको, भिजन कसको, कसको एजेन्डामा देश चलेको छ, त्यो क्षमता कसको छ?
तर पार्लामेन्टमा त गणितको कुरा हुन्छ, गणित
होइन पार्लियामेन्ट ठिक छ, पार्लियामेन्ट गणित भने एजेन्डाको हुने होला नि त, त्यहाँ त दिमाग पनि होला नि त।
त्यसको लागि त भोट ल्याउनु पर्यो, सिट ल्याउनु पर्यो।
सुन्नु बहुमत आउँछ, सिट आउँछ, देश प्रचण्डमय छ, नेपाली कम्युनिस्टमय छ, चाहिँ देश नेपाली ताराको छ। हेर्नुहोस् तपाईँहरू अहिले हाउगुजी लाएर यो के चाहिँ यो फेसबुकको चाहिँ लाइक र कमेन्टले चाहिँ भोट आउने हो। हाम्रो चाहिँ म हुन त म अन्यथा भने हाम्रो विदेशमा बसेको मेरो धेरै साथीहरू पनि छन्, हामीसँगै चाहिँ खेलेको साथीहरू पनि छन्, सँगै गरेको छन्। मलाई यसो कहिले कहिले लाग्छ क्या, साथीहरू चाहिँ विदेश बस्नु भएको छ, तर यहाँको चाहिँ धरातल तपाईँले बुझ्नुपर्छ। विदेशमा बसेर तपाईँले यहाँको चाहिँ राजनीतिलाई चाहिँ गर्नुभएको छ, नयाँ भन्नुभएको छ, नयाँ भन्नुभएको छ, त्यसै देश त त्यसै चल्दैन। तपाईँहरू किन विदेशी नै पऱ्यो, तपाईँको रेमुनेसन के भएको छ, त्यसलाई कसो गर्ने भयो, त्यो विषयमा जाउँ न। तपाईँ नयाँ नयाँ भन्नुभएको छ, भोलि तपाईँहरू चाहिँ अहिले चाहिँ भोलि चाहिँ देशमा चाहिँ
होइन, प्रधानमन्त्री को भनेर सोधेको थिएँ क्या मैले, तपाईँले अन्तै मोड्नुभयो।
होइन
अब
देशमा चाहिँ कस्तो स्थिति आउला त्यो स्थिति आकलन गर्नु पर्यो। देशको विदेशी नीति के हो त?
ठिक छ, अब प्रधानमन्त्री बन्छन् त प्रचण्ड जित्छन्, जितेर आउँछन्, प्रचण्ड हुन् प्रधानमन्त्री बन्छन्, यति भनिदिनुहोस्।
ठिक छ, यो देशको चाहिँ प्रधानमन्त्री प्रचण्ड हो। प्रचण्डले सुशासन, भ्रष्टाचार, परिवर्तन, जेएनजीको माग, जेएनजीको अभियान गर्ने नेपाली कम्युनिस्ट पार्टी हो, प्रचण्ड हो। जेएनजीको माग भने त्यो हामीले जेएनजीको, तपाईँ सुन्नुहोस्, जेएनजी साथीहरूमा सबैलाई भने जेएनजीको चाहिँ मागलाई सबैले सम्बोधन गर्ने हामीले जेएनजीको चाहिँ 23 गते हुनुभन्दा पहिला पनि हामी जेएनजीले उठाएको माग सही छ, सुशासन भ्रष्टाचारको चाहिँ हामीले उठाएको मुद्दा हो नि। हिजो 52 सालमा हामीले उठाएको मुद्दा हो कि त्यो जेएनजीले उठाएको सुशासन भ्रष्टाचारको मुद्दाहरू हामीले उठाएको त्यो मुद्दाको भावना जेएनजी सहितको चाहिँ उनीहरूले चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई भोट हाल्नुहुन्छ।
तपाईँले जेनजीको कुरा उठाइहाल्नुभयो, गोर्खामा जेनजीकै नेता सुदन गुरुङ उम्मेदवार बनाएका छन्,
ठिक छ, होइन बन्न त्यो त मैले भने नि अहिलेको जमाना त तपाईँले उठ्नुमा ऋषि धमला ऊ गएर चाहिँ अहिले पुरा चाहिँ हाम्रो चाहिँ ऋषि धमला त वास्तवमा पत्रकार भन्दा उहाँ त एक्टिङकार हुनुभएको छ उहाँले देखियो होइन, ऋषि धमला त उठ्नु भएको छ। अब यो देशमा चाहिँ सबै उठ्न पाउँछन् क्या, अब पाउँछन् त आफ्नो कुरा त स्वतन्त्रता हो उठ्न, किनकि सुदन गुरुङ भने गोर्खाले चिन्छ?
उठ्न पाइयो जित्दैनन् भन्ने हो तपाईँको।
सुन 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 ल गोर्खाको छोरो म पनि छोरो, म बरु यो देशको परिवर्तनको लागि, एजेन्डाको लागि, समावेशीको लागि म 22 वर्ष यो परिवर्तनको लागि निरन्तर क्रान्तिकारी एउटा परिवर्तनको आवाज राष्ट्रियताको लागि उठाइरहेको छु।
गोर्खाको छोरो हो नि त उहाँ।
सुदन गुरुको पानी बाँडेको न्युमा अरूले उठाइदिएको डोमीको उसमा चाहिँ उहाँले के भन्नुहुन्छ नि, सुन सुन
तपाईँले भर्खर भन्नुभयो जेनजीका मुद्दा के अरे नेपाली कम्युनिस्ट पार्टीका मुद्दा जेनजीले उठाइदियो, अब हामीलाई सजिलो हो भन्नुहुन्छ, फेरि जेनजीले के गर्यो भन्नुहुन्छ।
होइन, सुदन गुरुङले कसरी जेएनजी हो त?
तपाईँ कुरा बाजियो यहाँ।
सुदन गिरीले हिजो लेखेको स्टार्ट हुन्छ सिंहदरबार चाहिँ कसले जला भनेर लेख्नुभयो नि, आज देख्नुभयो नि, सिंहदरबार जलाउनु जेएनजी हुन्छ भने।
भने जेनजी होइन सुदन गुरुङ, को हुन् त उनी?
सुदन गुरुङ कति वर्ष भयो? सुदन गुरुङ त केही होइन, उहाँलाई त डमी कसैले चाहिँ उहाँले चाहिँ अगाडि ल्याइदिएको सारिदिएको पात्र। जेएनजीले वास्तवमा जेएनजी त बिचरा चाहिँ घाइते छन्, वास्तवमा जेएनजी कोही पनि उम्मेदवार भएको छैन। कोही जेएनजीहरू चाहिँ अहिले कोही राजसभामा गएका छन्, कोही वास्तवमा पार्टी चाहिरहेको छ, वास्तविक जेएनजी हस्पिटलमा छन्, घरमा छन्। अहिले त
वास्तविक जेनजी नेपाल कम्युनिस्ट पार्टीमा छन्।
नेपाल कम्युनिस्ट तपाईँले अस्ति हेर्नु त हजारौँ युवाहरू आएन नि त, प्रचण्ड देशको चाहिँ अभिभावक सुशासनको चाहिँ जेएनजीको प्रतिनिधि हाम्रो भनेर सुदन गुरुङले के भन्यो, यो देशमा संविधान राख्नु नराख्नु के अरे यसै भने होइन उहाँले। अनि यो नेतालाई दिन नदिने भनेर भन्नुभयो भने जस्तो सुदन गुरुङ चाहिँ म गोर्खाको चाहिँ उत्तरी भेग हो, उत्तरी भेगमा तपाईँको त्यहाँको चाहिँ पहिचानको लागि पनि माओवादी हो। उत्तरी भेगको पहिलो चाहिँ एउटा गुरुङको छोरो, एउटा जनजातिको छोरोलाई मन्त्री बन्ने माओवादी छमबहादुर गुरुङ। गोर्खाको इतिहासमा चाहिँ उत्तरी भेगको त्यो विकट ठाउँको चाहिँ मन्त्री बनाउने, हिजो जनयुद्धमा लडेको योद्धा गुरुङहरू त्यहाँको पछाडि परेको वर्गको लागि लड्ने छमबहादुर गुरुङलाई माओवादी के अरे मन्त्री बनाएको, स्थानीय के अरे सहरी विकास राज्य मन्त्री बनाउने, सङ्घीय सांसद बनाउने चाहिँ माओवादी हो। सुदन गुरुङलाई त्यहाँ चाहिँ कसले चिन्छ होला, त्यहाँ कसैले आफूले हाल्लान्। हिजो चाहिँ उत्तरी भेगको नाका खोल्नेको हरिराज अधिकारी, बुढी गण्डकीको को ल्याउने हरिराज अधिकारी माओवादी हो। अहिले चाहिँ त्यहाँको चाहिँ नाका कोर्ला नाका खोल्न पर्छ हरिराज अधिकारी हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो। सुदन गुरुङ के योगदान छ भने पानी बाँडेको भरमा गरेको भरमा सुदन गुरुको भन्दा त त्यहाँको चाहिँ बरु धेरै चाहिँ हाम्रो त्यहाँको साथीहरूको चाहिँ आदरणीय दाइहरूको धेरै योगदान छ त्यो उत्तरी भेगलाई गरेर। अलिकति गाउँपालिका अध्यक्षहरूको, उपाध्यक्षहरू, वडा अध्यक्षहरूको ठुलो योगदान छ त्यो।
हस्, धन्यवाद तपाईँले समय दिनुभयो।
तपाईँ मिडियाका साथीहरूलाई पनि जस मेरो आफ्नो कुराहरू र अहिले चाहिँ समसामयिक विषयमा राख्नु विशेष गरी धन्यवाद। मिडियाका साथीहरूलाई एउटा कुरा के खबरदारी छ भने तपाईँहरूले पनि राष्ट्रियता र एजेन्डाको विषयमा के होइन थर्का होइन, सही कुरा त बोल्न पऱ्यो नि, तपाईँलाई थर्का हुन्छ।
तपाईँहरूले थर्काउनु चाहिँ अहिले पनि छोड्नु भएन है।
मिडियाको हेर्नुहोस्, मिडियाको पनि धेरै गल्ती छ। मिडिया साथीहरूले पनि हुइमा लाग्नुपर्छ, मिडिया साथी यस्तो लाग्नुहुन्न। मिडिया साथी सत्य तथ्यमा बोल्नुपर्छ। मिडिया भनेको के हो भने जनतालाई सचेत गराउने हो। हिजो जनयुद्धमा हामीले चाहिँ नेपाली सरकारको रेडियो नेपालले गलत सञ्चार दिन्छ भने हामी बिबिसीले आफ्नै रेडियोले गरेको स्थिति आज छ। तपाईँले अध्ययन गर्नुपर्छ, तपाईँले पढ्नुपर्छ। अहिले मिडियाले केही मिडियाले चाहिँ गलत गरिरहेका छन्, अहिले चाहिँ गरिरहेको त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँ एकदम तपाईँ एउटा बौद्धिक लेभलको एउटा पढेको, तपाईँ आरआर क्याम्पसमा पढेको एउटा चाहिँ विद्यार्थी हुनुहुन्छ, तपाईँले बोल्नु पऱ्यो नि। सबै मिडियाको, फेरि सबै मिडिया त्यस्तो हुन्न, तपाईँहरू जस्तो इमान्दार मिडियाकर्मी छन्, कोही ऋषि धमला आएर चाहिँ के जगदीश खरेल जस्ता जगदीश खरेल हिजो भने होइन के रहेछ जगदीश, तपाईँहरू हाम्रो जतिको पनि रहन्छ नि त, हैसियत पनि रहन्छ नि त, तपाईँको जतिको हैसियत पनि रहन्छ नि त। हिजो जगदीश जगदीश भनेर पुरा गर्ने हेर्नु त जगदीश त हेर्नुहोस् त के रहेछ नि त जगदीश त। मिडियाको साथीहरू त्यही हेर्नुहोस्, सबै मिडियाका साथीहरू राम्रा पनि हुन्न, नराम्रा पनि हुन्न, हामी सबैलाई भन्दैन, तपाईँले बुझ्नुपर्छ, तपाईँहरू एकदम राम्रो हुनुहुन्छ, तपाईँले राम्रो गर्नुपर्छ। तपाईँले चाहिँ अरूले चाहिँ कागले कान पछि नलाग्दा तपाईँ आफ्नो कर्तव्यमा सिधा हिँड्नुहोस्, जनतालाई सचेत गर्नुहोस्, राम्रो कुराहरू गर्नुहोस् भन्दै तपाईँको मिडिया साथीलाई धन्यवाद दिन्छु। हस् त, धन्यवाद।